सत्ता समीकरणभित्र नेकपा एमाले र माओवादी केन्द्रसँग व्यवहार नमिल्दा कमजोर बन्दै गएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीभित्र समेत चेपुवामा पर्न थालेका छन्। पार्टीको आसन्न महाधिवेशनबाट नेतृत्व गुमाउनु पर्ने चिन्ता नेपालमा अहिले प्रष्टै देखिन्छ। एकीकृत समाजवादीले आगामी असार 16 गतेदेखि 20 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। महाधिवेशनमा अध्यक्ष नेपालसँगै पार्टीको नेतृत्वका लागि सम्मानित नेता झलनाथ खनाल पनि इच्छुक देखिएपछि नेपालको बेचैनी बढेको हो। उचित सम्मान नपाएको भन्दै एमालेबाट अलग्गिएर छुट्टै पार्टी बनाएको भए पनि उनले पार्टीले समग्र नेपाली राजनीतिमा सोचे जस्तो उपस्थिति देखाउन नसकेका समयमा नेतृत्व समेत आफ्नो हातबाट पर पुग्ने भए अहिले नेपालमा देखिएको छ। नेता खनालले नेतृत्वको दौडमा रहेको औपचारिक घोषणा गरी नसकेको भए पनि पार्टीभित्र अध्यक्ष नेपालसँगको मतभिन्नता र टकरावले उनी पनि मैदानमा आउने पक्का जस्तै रहेको पार्टीका नेताहरूको भनाइ छ। पार्टीको दस्तावेजमा अध्यक्ष नेपालभन्दा फरक धारणा प्रस्तुत गर्दै आएका खनाल महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी दिने लगभग पक्का पक्की जस्तै छ। एमालेमै रहँदा पनि दुई नेताबीच देखिँदै आएको टकराव अहिले पनि जारी रहँदा त्यसले नेपाललाई अप्ठ्यारो पार्न सक्ने कतिपयको बुझाइ छ।
स्वाभाविक रूपमा अहिले भएका पार्टी अध्यक्ष नै अध्यक्ष बन्नुहुन्छ भनेर दुनियाँले अड्कलबाजी गर्नु अनौठो कुरा पनि होइन। महाधिवेशनमा प्रतिस्पर्धा गर्ने अधिकार सबैलाई भएको हुनाले धेरै उम्मेदवार पनि अरू बन्न सक्नुहुन्छ। धेरै व्यक्तिहरू अध्यक्षको उम्मेदवार, अध्यक्षको प्रत्याशी बन्न सक्नुहुन्छ। जित्ने त एउटाले हो। को को हुनुहुन्छ कसैले आजसम्म त्यसरी अभिव्यक्त गरि नसकेको कुरा भएको हुनाले सिद्धान्त त के भन्न सकिन्छ भने एकभन्दा बढी उम्मेदवारहरू बन्न सक्नुहोला भन्न सकिन्छ। तर त्योभन्दा पहिले सहमतिका आधारमा नेतृत्व निर्माण गरौँ भन्ने कुराले गति लियो भने छलफल सुरु हुन्छ र सहमतिबाट एक व्यक्ति मात्रै अध्यक्ष बन्न तयार पनि हुन सक्नुहुन्छ।
अध्यक्ष नेपाल र नेता खनालबीच पार्टी नेतृत्व कसले हात पार्ने भन्नेमा लामो समयदेखि रस्साकसी चलिरहँदा पार्टीका दोस्रो तहका नेता भने नयाँ विकल्पको खोजीमा देखिन्छन्। दुई नेताबीचको लडाईँले पार्टीमा तनाव बढिरहेको बेला पार्टीका खास गरी दोस्रो पुस्ताका नेताहरूले महासचिव घनश्याम भुसाललाई अध्यक्षका लागि अघि सार्ने तयारी थालेका छन्। पार्टीको महाधिवेशन लक्षित पत्रकार सम्मेलनमा पनि अधिकांश नेता कार्यकर्ताहरूले महासचिव भुसालले संगठनलाई सशक्त बनाएर पार्टी हाँक्न सक्ने भन्दै उनलाई अगाडि सार्दा राम्रो हुने धारणा राखेका थिए। भुसाललाई नेतृत्वमा पुर्याउन जनसंगठनहरूमा छलफल समेत भएको छ। भुसालको अध्यक्षमा होमिने चर्चाले अध्यक्ष नेपाललाई थप अप्ठ्यारो परेको छ। यद्यपि भुसालको पक्षमा बहुमत सदस्य भने छैनन्। पार्टीभित्र अधिकांश नेताहरू अध्यक्ष नेपालकै पक्षमा देखिँदा उनको अध्यक्ष पद गुमिहाल्नेमा खतरा नदेखिए पनि पार्टीभित्र उनी विरुद्ध असन्तुष्टिको चाङ छ। पार्टी सचिवालयमा उपाध्यक्षहरू घनेन्द्र बस्नेत, जयन्ती राई, उपमहासचिव जगन्नाथ खतिवडा, सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू नेता खनालको पक्षमा उभिएका छन्। त्यसैले पनि नेता खनालको अध्यक्षमा उम्मेदवारी दिने विषयले नेपाललाई असहज परिस्थितिमा रहेको प्रष्टै देखिन्छ। नेता खनालले पनि महाधिवेशनमा हरसम्भव सहमति गरेर अघि बढ्ने बताउँदै आएका छन्।
हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ।
सरकारमा सहभागी भएर पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका दलबाट हेपिएर बस्नु परेको अध्यक्ष नेपाल पार्टीको नेतृत्वबाट पनि पन्छिन सक्ने सम्भावना बढ्दै गएको छ। पार्टीको अध्यक्ष पदका लागि आकांक्षीहरू बढ्दै जाँदा नेपाललाई नेताहरूबीच सहमति जुटाएर अघि बढ्न सहज देखिँदैन। प्रतिनिधि सभामा कमजोर सिट संख्या, ठूला दलको हेपाई र पार्टीभित्रको तानातानले माधव नेपाल सत्ता र पार्टी दुवै खेलबाट रिङ आउट हुने त होइनन् भन्ने अड्कलबाजी सुरु हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।